भरतपुर महानगरपालिका वडा नम्बर 19 मा आउँदो 20 गते शुक्रबार पुनः मतदान हुने भएको छ। चितवनमा भएको सर्वदलीय छलफलमा साउन 20 गते पुनः मतदान गराउन सहमति भएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदानको मिति तोकेको हो।
कुनै पनि ढङ्गको प्रचार प्रसार गर्न नपाउने गरी आजैबाट निर्वाचन आयोगको आचार संहिता लाग्ने गरी 20 गते निर्वाचन गर्ने निर्णय भएको छ।
चितवनले जो एउटा कलङ्क बेहोर्यो, अब फेरि त्यो कलङ्क नबेहोर्ने गरी शान्तिपूर्ण रूपमा निर्वाचन गर्ने कुरामा राजनीतिक दल सबैको बीचमा सहमति भएको छ।
सबै दलहरूको सहमति हो, 20 गते नै यसलाई चाहिँ सम्पन्न गर्ने, मतदान सम्पन्न गर्ने गरी निर्णय भएको छ।
मतदान तालिका अनुसार भोलिबाट मौन अवधि सुरु हुने भएको छ। मतगणनाको क्रममा गत जेठ 14 गते राति माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेपछि भरतपुर महानगरको मत परिणाम अन्यल बनेको थियो भने निर्वाचन आयोगले पुनः मतदानको आदेश दिएपछि एमाले कार्यकर्ताले सर्वोच्चमा रिट हालेका थिए। सर्वोच्च अदालतको फैसलाले निर्वाचन आयोगको निर्णयलाई सदर गरी पुनः मतदान गर्न आदेश दिएको छ।